हुन्छ। हवस् त म यो प्रसारणलाई अब सुरुवात गर्दैछु। आज पनि म तपाईहरुको अगाडि दोस्रो थेसलोनिकी 2 अध्यायको 6 र 7 पद पढ्न चाहन्छु। मैले भाग 22 को अन्तमा पनि यो पदलाई पढेको थिएँ अनि भाग 23 को सुरुमा पनि यो पदहरूलाई मैले पढिराखेको थिएँ अनि आज पनि एकपल्ट फेरि पनि यो पदहरूलाई दोहोर्याउँदैछु। यसको एउटा कारण छ जो म अहिले भन्नेछु र म पढ्दैछु यो दुईवटा पदहरू बाइबल सोसाइटी अफ इन्डियाको अनुवादबाट पढ्दैछु। यस्तो लेखिएको छ, औ अब त त्यो आफ्नो बेलामा प्रकट गरियोस् भन्ने हेतुले त्यसलाई रोकिराख्नेलाई तिमीहरू चिन्छौ, किनकि अधर्मको रहस्यले अघिबाटै पनि काम गर्छ, तर अहिले एकजना रोक्नेवाला छ, त्यसलाई त्यसको बाटोदेखि नहटाउन्जेल त्यसले रोकिराख्नेछ। भाग 23 मा मैले यो वचनलाई सुरु गर्दै थिएँ अनि यो भाग 23 लाई मैले पोस्ट गरिसकेपछि मैले फेरि यो पदहरूलाई अध्ययन गरिराखेको थिएँ। तब पवित्र आत्माले मलाई केही नयाँ कुराहरू देखाउनु भयो अनि यो कुरो यहाँनिर मैले भन्न उचित लाग्यो अनि अस्तिकै भाग 23 मा नै मैले जे कुरा भन्दै थिएँ त्यसमा नै यो कुरोलाई पनि म जोड्न चाहन्छु। विशेष कुरा मैले अस्तिको प्रसारणमा भन्दै थिएँ, यो रोकिराख्नेवाला जो हुनुहुन्छ उहाँ पवित्र आत्मा हुनुहुन्छ भनेर। यहाँनिर आज म अझै एउटा कुरा स्पष्ट पार्न चाहन्छु। पवित्र आत्माले चाहिँ अहिलेसम्म त्यो अधर्मी या भनौँ त्यो पापको मानिसलाई चाहिँ मण्डलीद्वारा रोकिराख्नु भएको छ। अनि यहाँनिर एउटा प्रश्न यो आउँछ, पापको मानिस या भनौँ त्यो अधर्मी या भनौँ ख्रीष्ट विरोधी जसलाई चाहिँ अहिलेसम्म यदि कसैले रोकिराखेको छ भने चाहिँ किन रोकिराखेको छ? अनि प्रश्न यो पनि आउँछ कि त्यो अधर्मीको लागि त्यो बाटो छोडिदिइसकेपछि या भनौँ त्यसलाई प्रकट हुने समय दिइसकेपछि त्यो किन प्रकट हुन्छ त? प्रकट हुनुको पछाडिको उद्देश्य के छ र त्यसको लागि बाटो छोडिदिनुको कारण के छ त? यी विविध प्रश्नहरूलाई मैले जब मनन गरिराखेको थिएँ तब केही कुराहरू प्रभुले मलाई देखाउनु भयो जो म यहाँ बताउन चाहन्छु। मैले अस्तिको प्रसारणमा यो कुरो भन्दै थिएँ कि प्रभु येशू ख्रीष्टको समयदेखि चाहिँ एउटा अनुग्रहको ढोका खोलियो र त्यो अनुग्रहको समयमा आज पनि हामी छौँ। र पेन्टेकोस्टको दिनमा जब मण्डली सुरुवात भयो, मण्डली सुरुवात हुँदै गर्दा त्यो मण्डलीलाई सुरुवात गर्ने जो हुनुहुन्थ्यो उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। किनभने पेन्टेकोस्टको दिनमा पहिलो मण्डली जब त्यो 120 जना माथिल्लो तलामा भेला भएका थिए, उनीहरूले प्रार्थना गर्दै गर्दा चाहिँ त्यहाँ पवित्र आत्मा आउनुभयो र उनीहरूले चाहिँ पवित्र आत्माको अभिषेक पाए। र त्योभन्दा अगाडि प्रभु येशू ख्रीष्टले उहाँहरूलाई यो कुरो बताउनु भएको थियो कि जब तिमीहरूले माथिबाटको त्यो प्रतिज्ञाको आत्मालाई पाउँछौ तब चाहिँ तिमीहरूले चाहिँ शक्तिलाई पाउनेछौ अनि तिमीहरू चाहिँ पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछौ भनेर प्रेरित 1:8 भन्छ। अनि अर्को कुरा चाहिँ के छ भने मत्तीको सुसमाचारमा 16 अध्यायको 18 अनि 19 पद म पढ्न चाहन्छु। यस्तो छ, अनि म पनि तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म यस पत्थरमाथि आफ्नो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यसमाथि विजयी हुने छैन। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँधिनेछौ सो स्वर्गमा बाँधिनेछ, औ जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाउनेछौ भनेको छ। अनि यो कुरो चाहिँ प्रभु येशूले मण्डलीको विषयमा भन्नुहुँदै थियो, जुन मण्डली चाहिँ त्यो पेन्टेकोस्टको दिनदेखि सुरु भयो र त्यो समयदेखि चाहिँ मण्डली सुरुवात भयो र त्यो मण्डलीको युग, जुन मण्डलीको युग नै जसलाई हामी अर्को शब्दमा चाहिँ पवित्र आत्माको युग पनि भन्न सक्छौँ, किनभने मण्डलीको सुरुवात चाहिँ पवित्र आत्माको अभिषेकद्वारा भएको छ र आजसम्म हामी त्यही पवित्र आत्माको युगमा मण्डलीमा छौँ। अनि मेरो प्रचारको सुरुको समयहरूमा जब मैले ऱ्याप्चरको विषयमा केही कुरा तपाईहरुलाई बताइराखेको थिएँ, म एकपल्ट फेरि पनि तपाईहरुलाई त्यो कुरो रिमाइन्ड गराउन चाहन्छु। त्यो के भने यो संसारमा मण्डलीको तीन प्रकारका सिद्धान्तवादी मानिसहरूलाई तपाईहरुले पाउनुहुन्छ। अनि त्यो तीन प्रकारको सिद्धान्तवादी मानिसहरू चाहिँ को को हुन् भन्दा चाहिँ पहिलो सिद्धान्तवादी चाहिँ महासंकष्टकाल सुरु हुनुभन्दा अगाडि नै मण्डली उठाइन्छ भन्ने सिद्धान्तलाई मान्ने मानिसहरू। अनि दोस्रो चाहिँ संकष्टकालको मध्य समयमा मण्डली उठाइन्छ भन्ने सिद्धान्तलाई मान्नेहरू। अनि तेस्रो चाहिँ संकष्टकाल पछि मण्डली उठाइन्छ भन्ने सिद्धान्तलाई मान्नेहरू। हेर्नुहोस्, अहिले बजारमा अन्तको दिनको समयमा के हुन्छ भन्ने कुरोमा तपाईहरुले प्रशस्तै किताब अध्ययन सामग्रीहरूलाई पाउनुहुन्छ। अनि यो तीनै प्रकारको सिद्धान्तलाई प्रमाणित गर्ने यस्तो यथेष्टै वचनहरूलाई मानिसहरूले त्यहाँ उद्धृत गरेको हामी पाउँछौँ। मैले मेरो शिक्षाको सुरुमा यो ऱ्याप्चरको विषयमा यो कुरो भनेको थिएँ कि मेरो शिक्षाको यो सिद्धान्त चाहिँ महासंकष्टकाल सुरु हुनुभन्दा अगाडि नै मण्डली उठाइन्छ भन्ने हो। अनि मैले चाहिँ यो कुरोलाई वचनको आधारमा तपाईको अगाडि यसरी प्रमाणित गर्दै आइराखेको छु। अनि मलाई कतिजनाले सम्पर्क गर्नुभयो फोन मार्फत, अनि कतिजनाले सोध्नुभयो, अनि मलाई कतिजनाले त्यो कुराहरू पनि बताइराख्नु भएको थियो। अनि म तपाईहरुलाई के भन्न चाहन्छु भने मैले प्रसारण गरिराखेको यो शिक्षा चाहिँ कुनै प्री ट्रिबुलेसन ऱ्याप्चरको एउटा सिद्धान्तलाई मान्ने त्यो कुरोलाई मैले पढेर मैले त्यसको आधारमा मात्रै यो शिक्षा तपाईहरुको अगाडि प्रसारण गरिराखेको छुइनँ। तर मेरो आफ्नै व्यक्तिगत बाइबल अध्ययनबाट अनि मैले विशेष जुन शिक्षा तपाईहरुको अगाडि भन्दैछु त्यसलाई प्रमाणित गर्ने वचनहरूलाई अगाडि राखेर त्यो कुरोलाई मैले प्रमाणित गर्दैछु। र यो वचनलाई यहाँ पढ्दै गर्दाखेरि चाहिँ मैले एउटा कुरा के पनि यहाँ फेरि थाहा पाउन सके भने यो वचनले पनि प्री ट्रिबुलेसन ऱ्याप्चर अर्थात् संकष्टकालभन्दा अगाडि मण्डली उठाइन्छ भन्ने कुरोलाई चाहिँ यो वचनले पनि यहाँनिर प्रमाणित गरेको रहेछ। कसरी भन्नुहुन्छ भने अहिले जुन वचन मैले मत्ती 16 अध्यायको 18 अनि 19बाट पढ्दै थिएँ, मण्डलीमा चाहिँ शैतानको युक्ति, नरकको फाटक, त्यसको कुनै मृत्यु चाहिँ विजय हुन सक्दैन भनेर भनेको छ। मण्डलीमाथि शैतानले कुनै प्रकारले विजय हासिल गर्न सक्दैन, त्यसले मण्डलीलाई जित्न सक्दैन, मण्डलीलाई त्यसले अधिकार गर्ने त्यसलाई कुनै पनि अनुमति दिएको छैन। यसकारण यो संसारमा मण्डली रहेसम्म चाहिँ त्यसले कुनै प्रकारको त्यसको युक्तिमा त्यो सफल हुन पाउँदैन, त्यसले राज्य गर्न सक्दैन। अब आउनेवाला समयमा ख्रीष्ट विरोधीलाई किन चाहिँ यो संसारमा निस्कने अनुमति दिन्छ, त्यो पापको मानिसलाई प्रकट हुने किन अनुमति दिन्छ भन्दा चाहिँ त्यसले चाहिँ आउनेवाला समयमा यो संसारमा राज्य गर्नेछ। अनि दानिएलको पुस्तकमा यदि 7 अध्यायको 21 पदमा पढ्नुभयो भने एउटा यस्तो भनाइ लेखिएको छ, मैले हेर्दा हेर्दै ती अति प्राचीन उमेरका आइ नपुगुन्जेल त्यस सिंहले पवित्र जनहरूसित युद्ध गर्दै रह्यो र तिनीहरूलाई जित्दै लग्यो भनेको छ। यहाँनिर पवित्र जनहरूसँग युद्ध गर्दै अनि तिनीहरूलाई जित्दै लग्यो भनेको छ है। अनि तपाईहरूले यता प्रकाशको पुस्तकमा 13 अध्यायको 7 पद यहाँ पनि यस्तो लेखिएको छ, औ त्यसलाई पवित्र जनहरूसँग लडाईँ गर्न र तिनीहरूलाई जित्नलाई अख्तियार दियो र त्यसलाई सबै कुल मानिसहरू, भाषाहरू र जातिहरूमाथि अख्तियार दियो भनेको छ। यो युद्ध चाहिँ ख्रीष्ट विरोधीले त्यो मानिसहरूसित लड्दैछ जुन मानिसहरूले चाहिँ प्रभु येशूलाई विश्वास गरेको छ अनि उनीहरूले चाहिँ आफ्नो विश्वासको लागि यहाँ मूल्य चुकाइराखेको छ। तर म तपाईहरुलाई के कुरो स्पष्ट पार्न चाहन्छु भने चाहिँ यो सतावटमा परेका मान्छेहरू, यो शहीद हुने मान्छेहरू, यो शैतानको मिचाइमा पर्ने पवित्र जनहरू मण्डली चाहिँ होइन। किनभने हेर्नुहोस्, संकष्टकालको समयमा पनि फसल कटनी हुन्छ, संकटकालको समयमा पनि प्रचार हुन्छ। त्यहाँनिर दुईजना साक्षीहरू आउने कुराहरू प्रकाशको पुस्तक 11 अध्यायले देखाउँदछ। त्यहाँनिर पनि एउटा ऱ्याप्चरको कुरालाई देखाएको छ। पछि ऱ्याप्चर अनि पुनरुत्थानलाई थुप्रै भागहरूमा राखेर म पछि अझै स्पष्ट पार्नेछु।
त्यहाँनिर त्यो दुईजना साक्षीहरू मरेको छ, 3 दिनपछि उनीहरू बौरेको छ अनि फेरि उनीहरू माथि उठाएको छ। सङ्कष्टकालको समयमा पनि ऱ्याप्चरको कुराहरू भएको देखाइएको छ। तर हेर्नुहोस्, मण्डली उठाइने समय चाहिँ सङ्कष्टकालभन्दा अगाडि नै हुन्छ। अनि मण्डलीले यो संसारमा अहिलेसम्म ख्रीष्ट विरोधीलाई अगाडि आउन दिएको छैन, त्यो प्रकट हुन सकेको छैन, किनभने त्यसको बाटोलाई चाहिँ मण्डलीले या भनौँ पवित्र आत्माले मण्डलीद्वारा चाहिँ त्यसलाई रोकेर राखेको छ। अनि यहाँनिर चाहिँ त्यो सङ्कष्टकालको समयमा धेरै मानिसहरूले चाहिँ येशूलाई विश्वास गर्नको लागि मूल्य चुकाउनेछ। अनि यो जुन दुईवटा पदहरू दानिएल 7:21 अनि प्रकाश 13:7 मैले पढ्दैछु, यो पदहरू चाहिँ त्यो सङ्कष्टकालमा हुने समयको कुराहरू हो। र यो समयमा त्यो तीन प्रकारको मान्छेहरू यो छोडिएको हुनेछ, जो मैले पहिला पनि बताइराखेको थिएँ। पहिलो चाहिँ नामधारी इसाईहरू, जसहरूले उठिने योग्यको जीवन जिएको थिएन। दोस्रो चाहिँ यहुदी जातिहरू, जसले चाहिँ येशूलाई मसिहा अर्थात् ख्रीष्ट भनेर मानिलिन सकेन। अनि तेस्रो चाहिँ येशू ख्रीष्टको सुसमाचारलाई सुनेर पनि विश्वास नगर्ने, ग्रहण नगर्ने अन्य जातिहरू। र यी तीन प्रकारको मानिसहरूबाट पनि धेरै मानिसहरूले पश्चाताप गर्नेछन् अनि येशू ख्रीष्टलाई विश्वास गर्नेछन्। अनि उनीहरूले विश्वास गर्दा चाहिँ त्यहाँनिर मूल्य चुकाउनु पर्ने कुराहरू छ, किनभने त्यहाँ उनीहरूले छाप लाउनुलाई इन्कार गर्नुपर्ने हुन्छ, मूर्तिलाई दण्डवत गर्न इन्कार गर्नुपर्ने हुन्छ। अनि त्यो ख्रीष्ट विरोधी त्यसको हरेक त्यसको शर्तहरूलाई, कन्डिसनहरूलाई इन्कार गर्नुपर्ने हुन्छ यदि उनीहरूले येशूलाई विश्वास गर्नु हो भने। यसकारण त्यो सङ्कष्टकालको समयमा धेरै पवित्र जनहरूको रगत बग्नेछ, धेरै ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू शहीद हुनेछ, धेरै मानिसहरूले आफ्नो विश्वासको मूल्य चुकाउनेछ भन्ने कुरा चाहिँ अन्य थुप्रै पदहरूमा हामी पाउँछौँ। अनि प्रकाशको पुस्तक 6 अध्यायमा पनि त्यो सेतो घोडामा सवार भएर आउने एउटा जुन व्यक्तिलाई देखाएको छ, त्यो ख्रीष्ट विरोधी हो, जसले चाहिँ युद्ध लड्दै जित्दै गएको छ अनि त्यसको हातमा थुप्रै विजयी हुने मान्छेहरूलाई दिने मुकुटहरू बोकेको छ अनि त्यसले त्यो मुकुटहरू दिँदै गएको कुरा देखाएको छ। पछि यो विषयमा पनि म तपाईँहरूलाई बताउने छु। त कुरा के हो भनेदेखिलाई सङ्कष्टकालको समयमा जुन अत्याचार र सङ्कष्ट पर्ने त्यो पवित्र जनहरूलाई यहाँ देखाएको छ, उनीहरू मण्डली होइन, तर मण्डली चाहिँ त्योभन्दा अगाडि उठाएको हुनेछ। तर त्यो पापको मानिसलाई अहिलेसम्म किन चाहिँ प्रकट हुन दिएको छैन भनेदेखिलाई त्यो प्रकट हुनुको उद्देश्य नै त्यसले चाहिँ यो संसारमा सबै युद्धलाई जित्नु र त्यसले राज्य गर्नु हो। तर त्यो कुरो चाहिँ त्यसले अहिलेसम्म किन गर्न पाएको छैन भने चाहिँ अहिले चाहिँ मण्डलीको युगमा छौँ हामी। अनि मण्डलीमाथि चाहिँ त्यसले चाहिँ कहिले पनि विजय हासिल गर्न सक्दैन, मण्डलीलाई त्यसले कहिले पनि जित्न सक्दैन, जुन कुरा मत्ती 16:18 अनि 19 भनेको छ। र 19 पदले नै यो कुरो क्लियर गरेको छ कि जे कुरो तिमीहरूले पृथ्वीमा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, अनि जे कुरा तिमीहरूले पृथ्वीमा फुकाउनेछौ त्यो स्वर्गमा पनि फुकाउनेछ। र त्यो बाँध्ने र फुकाउने अधिकार कसैलाई दिएको छ भने त्यो मण्डलीलाई दिएको छ, र त्यो मण्डलीद्वारा नै अहिलेसम्म त्यसलाई बाँधेर राखेको छ। तर त्यसको एक दिन प्रकट हुने समय आउँदैछ। र बितेको सप्ताहमा मैले जब यो पदहरूलाई पढिराखेको थिएँ तब मलाई फेरि प्रभुले यो कुराहरूको प्रकाश दिनुभयो र आज मैले तपाईँहरूलाई यो कुराहरू बताइराखेको थिएँ। हुन्छ, म फेरि अब तपाईँहरूसँग त्यो पशुको विषयमा कुरा गर्न चाहन्छु, जुन विषयमा मैले भाग 23 पनि प्रकाश 13बाट बोलिराखेको थिएँ। र भाग 23 हामीले हेर्दै थियौँ प्रकाश 13को 1 र 2 पदमा त्यो विचित्रको पशु, जुन पशुको 7वटा शिरहरू छ अनि त्यो शिरमा 10वटा सिङ छ, अनि त्यो पशुको शरीर चाहिँ चितुवाको जस्तै छ, टाउको अर्थात् मुख चाहिँ त्यसको सिंहको जस्तै छ, खुट्टा चाहिँ भालुको जस्तै छ। र यहाँनिर अख्तियार दिने र अख्तियार लिने पशुको विषयमा देखाइएको छ। र हामीले चाहिँ हेरिराखेको छौँ अख्तियार लिने पशुको विषयमा। र यही पशुको विषयमा हामीले दानिएलको पुस्तक 7 अध्यायबाट पनि हेरिराखेका थियौँ। त मैले त्यति बेलाको समयमा तपाईँहरूलाई एउटा के कुरा बताइराखेको थिएँ भने दानिएलले 7 अध्यायमा जुन 4 प्रकारको पशुहरूलाई देखाएको छ, पहिलो सिंह, दोस्रो भालु, तेस्रो चितुवा अनि चौथो चाहिँ त्यो डरलाग्दो पशु। अनि मैले तपाईँहरूलाई यो कुरो पनि विश्लेषण गरिसकेको छु।
पहिलो पशु सिंहले बेबिलोनलाई देखाउँदछ, दोस्रो पशु भालुले मादी र फारसी राजालाई देखाउँदछ, साम्राज्यलाई देखाउँदछ, तेस्रो चितुवाले चाहिँ ग्रिस अर्थात् युनानीलाई देखाउँदछ भने त्यो डरलाग्दो पशुले चाहिँ रोमलाई देखाउँदछ। र अहिलेसम्मको प्रसारणमा मैले तपाईहरुलाई यो कुरो स्पष्ट पारेको छु कि यही रोम राज्य चाहिँ आउनेवाला समयमा फेरि रिभाइभ हुँदैछ, फेरि एउटा नयाँ रूपमा प्रकट हुँदैछ, जसलाई चाहिँ पुनर्गठित रोम भनेर भनिन्दछ। र यो विषयमा मैले भन्दै गर्दा अस्ति युरोपियन युनियनको केही कुराहरू बताइराखेको थिएँ र मैले भाग 23 को अन्तमा आएर यो कुरो बताइराखेको थिएँ। यता दानियलले चाहिँ आफ्नो दर्शनमा चार जग्गा अलग अलग पशुहरूलाई देखेको छ भनेदेखिलाई त्यो चारैवटा पशुहरूलाई चाहिँ यूहन्नाले चाहिँ एउटै पशुमा देखेको छ, अर्थात् चितुवाको जस्तो शरीर, भालुको जस्तो खुट्टा अनि सिंहको टाउको अर्थात् मुख र त्यो जुन पशु छ त्यो पशु चाहिँ 7वटा शिरहरू छ अनि 10वटा सिंह छ, जुन पशुको विषयमा दानियलले 7 अध्यायमा देखेको छ, जुन डरलाग्दो पशु, विचित्र पशु, जुन पशुको सिंहमा आँखा र ठूलो ठूलो कुरा गर्ने मुखहरू देखेको थियो। म अलिकति अझै यो कुरोलाई स्पष्ट पार्न चाहन्छु। यहाँनिर चाहिँ यूहन्नाले देखेको प्रकाशमा यो एउटै पशुमा त्यो तीनवटा पशुहरूलाई पनि देखाएको छ भने त्यो तीनवटा पशुहरूमा सिंहको जस्तो मुखले चाहिँ बेबिलोनलाई प्रतिनिधि गर्दछ, बेबिलोनलाई देखाउँदछ। भालुको जस्तो खुट्टाले मादी र फारसी साम्राज्यलाई प्रतिनिधि गर्दछ अनि चितुवाको जस्तो शरीरले चाहिँ ग्रिसलाई प्रतिनिधि गर्छ भनेर मैले भाग 23 मा बताइराखेको थिएँ। तर म तपाईहरुलाई अझै एउटा कुरा यो स्पष्ट पार्न चाहन्छु। कति बाइबल विद्वानहरूले चाहिँ यो विशेष तीनवटा पशु, चारैवटा पशु भनौं, सिंह, भालु, चितुवा अनि त्यो डरलाग्दो पशु जुन पशुले रोम साम्राज्यलाई देखाउँछ मैले भन्दै थिएँ, यो चारैवटा पशुहरूले चाहिँ अरू अरू कुरोलाई पनि संकेत गर्छ या अरू अरू कुरोलाई पनि देखाउँदछ। यो अगमबानीले चाहिँ अन्य कुरोलाई पनि संकेत गरेको छ भन्ने कुरा बताएको छ। र मेरो आगामी प्रसारणमा पनि मैले यो केही कुरोहरू तपाईको अगाडि खुलस्त गर्न पर्ने भएको कारणले आज म अलिकति त्यो चारवटा पशुहरूको विषयमा अन्य कुन चाहिँ कुरोहरूलाई त्यो पशुहरूले देखाउँछ भन्ने कुरा म यहाँनिर बताउन चाहन्छु। किनभने हेर्नुहोस्, यो पशुहरूलाई दानियलले पनि दर्शनमा देखेको छ भने यही पशुलाई यता यूहन्नाले पनि देखेको छ र निश्चय पनि त्यो दुवैजना मानिसहरूले देखेको ती चार प्रकारको पशुहरू चाहिँ आउनेवाला समयमा यस पृथ्वीमा प्रकट हुने राज्य या भनौं यस्तो शक्तिको संकेत हो जो कुरोलाई हामीले बुझ्न जरुरी छ। म फेरि पनि एकपल्ट दोहोर्याउन चाहन्छु। सिंह जसले बेबिलोनलाई, भालु जसले मादी फारसीलाई, चितुवा जसले ग्रिसलाई अनि चौथो डरलाग्दो पशु जसले रोमलाई देखाउँछ भने यूहन्नाको दर्शनको 13 अध्यायको 1-2 पदमा भएको पशुमा यो चारैवटा पशुलाई देखाएको छ भने अनि मैले त्यो चारवटा पशुहरूले जुन जुन राज्यहरूलाई देखाउँछ त्यो सबै नै एकैवटा पशुमा देखिएको छ भन्नुको मतलब चाहिँ आउनेवाला ख्रीष्टको राज्यमा चाहिँ यो सबै जन्तुहरूको प्रतीक देशहरूको शक्तिहरू यहाँनिर प्रकट हुनेछ भन्ने कुरा मैले अस्ति बताइराखेको थिएँ। तर आज म तपाईहरूलाई यो चारवटा पशुहरूले अन्य कुन कुन कुराहरूलाई संकेत गर्छ भन्ने कुरा पनि म बताउन चाहन्छु। र आउनुहोस्, म फेरि पनि तपाईहरूलाई एकपल्ट दानियलको पुस्तक 7 अध्यायमा लान चाहन्छु। र दानियलको पुस्तक 7 अध्यायको 4 पदले के भन्छ भने, पहिलो चाहिँ सिंह जस्तो थियो तर त्यसको पखेटा चिलका जस्तै थिए। मैले त्यसका पखेटाहरू उखेलिएको हेरिरहे, त्यो भुइँबाट उचालियो र मानिस जस्तै दुई खुट्टामा उभ्याइयो औ त्यसलाई मानिसको पनि मन दिइयो भनेको छ। र यो दानियल 7 अध्यायको 4 पदमा जुन पशुको विषयमा अहिले मैले भन्दै थिएँ, मैले पहिला भन्दै थिएँ यो पशुले बेबिलोनलाई देखाउँदैछ भनेदेखिलाई यहाँनिर आज यो पशुले चाहिँ अर्को कुरो चाहिँ केलाई देखाउँछ भने चाहिँ यो पशुले चाहिँ अर्को चाहिँ ग्रेट ब्रिटेनलाई पनि देखाउँछ। तपाईहरुले गुगलमा या विकिपिडियामा पनि यो विषयमा सर्च गर्न सक्नुहुन्छ। आज पनि तपाईहरुलाई यो कुरो सायद थाहा छ, ग्रेट ब्रिटेनको एउटा नेसनल जुन सिम्बल छ त्यो चाहिँ तपाईँले सिंहको रूपमा पाउनुहुन्छ। अनि त्यसरी नै तपाईँहरूले यहाँनिर एउटा कुरा के देखेको पाउनुहुन्छ भने त्यो सिंहको चाहिँ पिठ्यौमा चिलको जस्तै पखेटाहरू थियो भनेको छ। अनि यहाँनिर चाहिँ दानियलले त्यो दर्शनमा हेर्दै गर्दाखेरि चाहिँ त्यो पखेटाहरू चाहिँ उखेलिएको छ अनि त्यो चाहिँ भुइँबाट उचालियो र उचालियो भनेको छ र यो पखेटा उखेलिएको छ। अनि यो चिलको पखेटा, यो चिलले चाहिँ केलाई देखाउँदो रहेछ भन्दाखेरि चाहिँ यो चिलको पखेटाले चाहिँ युनाइटेड स्टेट अमेरिकालाई देखाउँदो रहेछ। अनि यो सिंहको त्यो पिठ्यौँबाट त्यो चिलको पखेटा उखेलिने कुरा चाहिँ के रहेछ भन्दा इतिहासमा चाहिँ नि यो ब्रिटेनबाट चाहिँ अमेरिका स्वतन्त्र भएको कुरोलाई देखाउँदो रहेछ। सायद तपाईहरुलाई यो हिस्ट्री याद छ, 1776 को कुरा हो, जुन समयमा चाहिँ अमेरिका चाहिँ ब्रिटेनबाट अलग भएको। अनि यो सिंहको ढाडबाट त्यो चिलको त्यो पखेटा उखेलिएको कुरो चाहिँ त्यो देखाउँदो रहेछ। यो पनि एउटा त्यो अगमबानी, त्यो दर्शनले चाहिँ त्यो कुरोलाई पनि संकेत गर्छ भने त्यहाँनिर अर्को पशुको विषयमा देखाइएको छ। अब 5 पदलाई हेर्नुहोस्। औ अर्को एउटा भालु जस्तै दोस्रो जन्तु मैले देखे, दुई खुट्टा चाहिँ उचालेर शरीरको आधा भागले मात्र त्यो उठ्न खोजेको थियो, त्यसको मुखमा दाँतहरूको बीचमा तीनवटा करङहरू थियो भनेको छ। र यहाँनिर यो जुन दोस्रो पशु छ, यो दोस्रो पशु भालु हो। र यो भालुले मैले पहिलाको प्रसारणमा चाहिँ यहाँनिर फारसी अनि मादी साम्राज्यलाई देखाउँछ भनेर भनिराखेको थिएँ। अनि त्यो सही पनि सही हो भने दानियलको यो दर्शनले चाहिँ अर्को कुरालाई कुन कुरोलाई चाहिँ संकेत गरेको छ, कुन कुरोलाई देखाएको छ भनेदेखिलाई यहाँनिर यो भालुले चाहिँ यहाँनिर अर्को एउटा चाहिँ रसियालाई देखाउँछ। अनि मैले यो कुरो चाहिँ तपाईहरुलाई किन भन्दैछु भनेदेखिलाई मैले पछि तपाईहरुलाई यो कुरो भन्नुपर्छ, जब इजिकेलमा तपाईहरुले इजिकेलको दर्शनमा पनि रसियालाई देखाएको छ, जो आउनेवाला समयमा इजरायलको विरुद्धमा अगाडि आउनेछ। यो विषयमा म पछि कुरा गर्नेछु। तर त्यो कुरो भन्नुभन्दा अगाडि मैले रसियाको विषयमा किन भन्नुपर्छ भने यहाँनिर यो भालुले चाहिँ रसियालाई किन देखाउँछ भने त्यो भालुको मुखभित्र चाहिँ तीनवटा करङहरू देखाएको छ। अनि त्यो तीनवटा करङहरूले चाहिँ कुन कुन कुरोलाई देखाउँदो रहेछ भन्दा चाहिँ यो तीनवटा करङहरूमा एउटा करङ चाहिँ रसियाको सिजरलाई देखाउँदो रहेछ, अनि दोस्रो चाहिँ ब्रिटेनको पीएमलाई देखाउँदो रहेछ अर्थात् प्राइम मिनिस्टरलाई, अनि तेस्रो करङले चाहिँ युएसको प्रेसिडेन्टलाई देखाउँदो रहेछ। अनि यो चाहिँ सेकेन्ड वर्ल्ड वारको कुरा हो, जुन समयमा यो तीनवटा अर्थात् रसिया, ब्रिटेन र युएसको जुन पावरफुल एउटा सुपर पावर बोकेका यी अगुवाहरूले जुन एउटा भूमिका खेलेको थियो, त्यो भूमिका इतिहासमा एउटा ठुलो रेकर्ड हो, जुन कुराको विषयमा म पछि बताउने छु। तर यहाँनिर जुन कुरा दानियलले यहाँ दर्शनमा त्यो दोस्रो पशु भालुमा देखिराखेको थियो, त्यो कुरोले चाहिँ यो घटना पनि पूरा हुने कुरोलाई दर्शाइराखेको थियो। यसले केवल मादी फारसी राजालाई मात्रै देखाइराखेको थिएन। अनि तेस्रो पशु, अब यहाँनिर तेस्रो पशुको विषयमा हेरौँ। यहाँनिर चाहिँ के छ भने त्यसपछि मैले हेर्दा पिठ्यौमा पक्षीको चारवटा पखेटा भएको चितुवा जस्तै अर्को एउटा जन्तु देखे। त्यस जन्तुको चारवटा टाउका थिए र त्यसलाई सर्वाधिकार दियो भनेको छ। अनि यहाँनिर यो चारवटा चितुवाको टाउको चारवटा पखेटा भएको पशुलाई देखाएको छ र यो चारवटा टाउको र चारवटा पखेटा भएको पशुले चाहिँ चारवटा युगको एउटा यस्तो साम्राज्यलाई देखाउँदो रहेछ। Number 1 Holy Roman Empire. अनि यो रोमन इम्पायरलाई सञ्चालन गर्ने विशेष पोप थियो र रोमन इम्पायरको विषयमा, होली रोमन इम्पायरको विषयमा पनि आगामी प्रसारणमा जब वान वर्ल्ड रिलिजनको कुरा म गर्नेछु त्यति बेला यो कुरोलाई स्पष्ट पार्नेछु। अनि दोस्रो जर्मन इम्पायर, अनि त्यसरी नै तेस्रो चाहिँ हिटलरको समयको हिटलरको शासनको कुरा, अनि तेस्रो चाहिँ यो युरोपियन युनियन। अनि यो जुन युरोपियन युनियनको विषयमा मैले अस्ति भाग 23 को प्रसारणमा बताएको छु। र यो चारवटा जुन पखेटाहरू र चारवटा टाउको छ, यो चारवटा टाउको र चारवटा पखेटाले चाहिँ यो चारवटा अलग अलग समयको त्यो सुपर पावर लिडरहरूलाई देखाउँदो रहेछ, जसहरूले चाहिँ त्यो ठाउँहरूमा यस्तो प्रकारको राज्य गरेको थियो। र दानियलको दर्शनको त्यो तेस्रो पशुले चाहिँ केवल यहाँनिर ग्रिसलाई मात्रै संकेत गरेको छैन, युनानीलाई मात्रै संकेत गरेको छैन, तर त्यो तेस्रो पशुले चाहिँ यो समयका कुराहरूलाई पनि दर्शाएको छ भन्ने कुरा मैले अहिले तपाईहरुको अगाडि बताइराखेको छु। मैले यो कुराहरू किन बताउँदैछु भने आगामी समयमा ख्रीष्ट विरोधीले आफ्नो राज्यलाई प्रकट गर्दै गर्दाखेरि त्यसको ठूलो उद्देश्य चाहिँ यरूशलेममा पवित्र सहर भनेको छ, पवित्र स्थान भनेको छ, मत्ती 24:15 मा। त्यहाँनिर त्यसले चाहिँ आफ्नो जुन एउटा गढ स्थापित गर्न चाहेको छ, मूर्ति खडा गर्न चाहेको छ, अनि त्यहाँको मानिसहरूलाई साथसाथै अरू देश र राज्यहरूलाई पनि सहमतिमा ल्याउने जुन भूमिका खेल्नेछ त्यसको काम चाहिँ त्यसले कसरी गर्छ भन्दा चाहिँ त्यति बेला चाहिँ यो राज्यहरूले चाहिँ एउटा ठूलो भूमिका खेलेको छ। अनि यो कुरो पनि म पछि तपाईहरुलाई बताउने छु र यो प्रसारण अझै तन्केर जानेछ। सायद तपाईहरुलाई यो कतिवटा कुरा बुझ्न गाह्रो पनि परिराखेको छ होला, तरै पनि तपाईहरु कतिजनाले दोहोऱ्याएर सुन्नु हुँदैछ भन्ने कुरा पनि मैले थाहा पाउन सके। एकदमै धन्यवाद छ तपाईहरुलाई। तर आजको यो प्रसारणमा मैले जुन यो तीनवटा पशुहरूको विषयमा बताएँ, अनि अब चौथो जुन डरलाग्दो पशुको विषयमा जुन कुरा यहाँनिर देखाएको छ, यो विषयमा चाहिँ म तपाईहरुलाई आगामी प्रसारणमा बताउनेछु। आगामी प्रसारणमा प्रकाश 17 अध्यायको हामी 9, 10, 11 पदहरूमा बताएको त्यो 10वटा शिर 7वटा पर्वतहरूको विषयमा हेर्नेछौँ। अनि यो प्रसारणको अन्तमा आउँदै गर्दा चाहिँ म तपाईहरुलाई के कुरा भन्न चाहन्छु भने जुन पशुलाई प्रकाश 13 अध्यायको 1-2 पदमा देखाएको छ, त्यो पशुलाई प्रकाशको पुस्तक अन्य कतिवटा ठाउँहरूमा पनि भेटाउनुहुन्छ। आगामी दिनमा शैतानको त्रिएकत्वलाई पनि हेर्नेछौँ र कसरी चाहिँ त्यसले यो संसारमा आगामी दिनहरूमा काम गर्नेछ। तर यहाँनिर 13 अध्यायको 1-2 पदमा आइपुग्दाखेरि चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने आगामी समयमा चाहिँ ख्रीष्ट विरोधीले चाहिँ त्यो सबै राष्ट्रहरूको शक्तिलाई आफैमा लिएर चाहिँ त्यो प्रकट हुनेछ र त्यो समय चाहिँ अब आउनै लागेको छ। र प्रियहरू, हामी होसियार बसौँ, यो कुरोलाई हामी बुझौँ। जसले खोज्छ उनीहरूले पाउँछ, जसले घचघचाउँछ उनीहरूको लागि उघारिनेछ। र यो प्रतिज्ञा चाहिँ प्रियहरू हामीलाई परमेश्वरले यो वचनबाट यो कुरोलाई खोज्नेहरूको लागि पनि बताएको हो र जसले खोज्छ उनीहरूको लागि रहस्यबाट पर्दा उगारिसकिएको छ। तपाईहरु जतिजना यो प्रसारणमा सहभागी बन्दै आइराख्नु भएको छ, म फेरि पनि अन्तमा आएर यो कुरो भन्न चाहन्छु, तपाईहरु आफैले पनि।